20वटा झन्डा र ब्यानर यही ठाउँबाट चाहिँ हाम्रो झन्डा र ब्यानर पनि लुटिएको छ। त्यो चाहिँ हामीले स्थानीय निकाय प्रहरी प्रशासनलाई पनि हामीले जानकारी गराइसकेको छौँ र हामीले निवेदन पनि दिनुपर्छ, त्यो हाम्रो झन्डा र ब्यानर प्रशासनले खोजी गरिदियोस् भनेर भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। सबैलाई धन्यवाद। जय माटो, नमस्कार।
ल, यो चाहिँ यो सबै व्यवस्थापन गर्दै हुनुहुन्छ। स्वयं श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले नै यो जुन यसरी चाहिँ व्यवस्थित गर्दै हुनुहुन्छ उहाँले। ल, सबै मिलेर चाहिँ यसरी उहाँले व्यवस्था गर्दै हुनुहुन्छ।
हाम्रो यो पार्टी प्रवेश कार्यक्रम, हाम्रो श्रमदाता अभियान निरन्तर यो अगाडि भिडमा तपाईँले देखिराख्नु भएको छ।
ल, विभिन्न पार्टी परित्याग गरिकन श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेको यहाँनिर अत्यन्तै धेरै ठुलो सङ्ख्यामा लाइन हामी देख्न सक्छौँ।
एकदम लाइनमा बसेर हाम्रा श्रमदाताहरू श्रम अभियानमा जोडिनको निम्ति तयार हुनुहुन्छ। हामीलाई केही अहिले प्राविधिक डिस्टर्ब भए पनि हाम्रो यो अभियानमा हामी निरन्तर सँगै छौँ र यो जोस र जाँगर हामीसँग रहनेछ भन्दै तपाईँहरूसँग रहेको जति।
र अहिले केन्द्रीय अध्यक्ष श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले अबिर टिका लगाइदिँदै हुनुहुन्छ र फोटो पनि खिचाइरहनु भएको छ।
माया गरेर हुँदैन। 3 करोड नेपाली, त्यो 3 करोड नेपालीमा 1 करोड त मेरो विरोधी नै होला। उहाँहरूलाई पनि मेरो हार्दिक माया छ, सम्झना छ है, ससम्मान उहाँहरूलाई चाहिँ नि हैन, सम्झना सहित माया सहित म समीक्षा गर्न चाहन्छु। आज यो देशमा पुराना दलहरू, यो देश भत्काउने दलहरू हैन, महाकाली गरेको छ, टनकपुर बेचेको छ, गिरिबन्धु भनेको छ, क्विन्टलका क्विन्टल सुन्नु सारेको छ, मानव तस्कर गरेको छ, ललिता दुनियाँभरका तपाईँको छैन भ्रष्टाचार गरेर यो देशलाई भत्काउने दलहरू हुन् यिनीहरू है, दाबीका साथ भन्छु। अनि फेरि नयाँहरू निस्क्यो कस्तो भन्दाखेरि भत्केको देशलाई जलाई पठाउने दलहरू। अलि हाँस्नुपर्छ, अलि हाँस्नुपर्छ है, होइन? एउटा घरको झ्याल ढोका सबै भत्काइराखेको छ पुरानो तपाईँको चाहिँ नि होइन हरूले, ए यस्तो रहेछ भनेर तपाईँ फेदैबाट जलाई पठाएको छ अर्कोले। त्यसले गर्दाखेरि पुराना दलहरू होइन, ठुल्ठुला दलहरू एमाले, कङ्ग्रेस, नेपाली कम्युनिस्टहरू, खोइ नाम पनि कति फेरेको कति चलाक हो, फेरि न मान्छे चाहिँ उही छ होइन, छक्क पर्छु मुखुन्डो फेरेको फेरेकै भित्र मान्छे चाहिँ उही छ, बोलीबाट चिनिसक्यो। यस्तो गरेर के म चाहिँ फल्ना होइन, म त हर्क साम्पाङ होइन भनेर त सबै चिनी त छक्क होइन। पुराना दलहरू के भन्छन्, पख चुनाव मात्रै होस् अथवा संसद पुनर्स्थापना मात्रै होस् कि तिमीहरूलाई फेरि नयाँहरू चुनाव गरेर गठबन्धन गरेर तिमीहरूलाई तँलाई पख तँलाई पख मात्रै भनिराख्छ यिनीहरू। यिनीहरू भिजन केही छँदै छैन है। अनि सरकारको त्यो प्रधानमन्त्रीको कुर्सीमा होइन, तपाईँको सरकारमा पुगेर चाहिँ गर्ने भनेको के रहेछ भने प्रतिशोध साध्ने भन्छ क्या, त्यसलाई चाहिँ बदला लिने। पुरानोले भन्छ नयाँहरूलाई पख पख है त तिमीहरूलाई पख पख लिस्ट तयार गरिसकेको छ। फेरि नयाँले भन्छ उनीहरूले पनि लिस्ट तयार गरिराखेकै छ होइन। यो देशमा होला गल्ती गर्नेहरूलाई कारवाही हुन्छ, हुनुपर्छ, तर यो देशमा प्रतिशोध चाहिएको हो कि प्रगति चाहिएको हो है? तैँले मलाई यस्तो गरेको थिइस्, ढुङ्गा हानेको तँलाई पख तँलाई पख, उताबाट पनि त्यही। मान्छे धेरै त्यो प्रतिशोधको ज्वालामा जल्यो भने उसको दिमागले काम गर्दैन है। तपाईँ पनि यहाँ बेसरी रिसाउनु त तपाईँलाई केही पनि लेख्न आउँदैन, केही पनि बोल्न पनि आउँदैन, रिस मात्रै उठ्छ, आँखा पनि भरे भरे देख्दैन होइन। कि त आफूलाई चोट लाग्छ कि त अरूलाई चोट पुऱ्याइन्छ। यस्तो खालको राजनीतिले यो देशको निकास गर्छ। पुरानोले जित्यो भने पनि दुर्घटना हुन्छ, लेखेर राख्नु। हर्क साम्पाङ झुट बोल्दैन है, म रुखो चाहिँ बोल्छु तर झुटो बोल्दिनँ है, मेरो स्वभावै त्यही हो। म चिल्लो चाप्लो गर्न तपाईँलाई यस्तो उस्तो गरेर फास्लाङ फुस्लुङ गर्न आउँदैन। म यहाँ जे बोल्छु इटहरी चोकमा पनि त्यही बोल्छु, धरान पुगेर पनि त्यही बोल्छु, आजभन्दा 10 वर्ष पछाडि 15-20 वर्ष पछाडि म त्यही बोल्छु। तर यहाँ चाहिँ कस्तो छ भने मान्छे यहाँ चाहिँ जे मनपर्छ त्यो सुनाउने, टिटरीमा गएपछि ए भन्ने, उता छैन, ठाउँै पछि तपाईँको दिनै पछि चेन्ज गर्ने। एउटा कुरा लेखेर राख्नु, पुरानोले जित्यो भने पनि यो देश दुर्घटनामा जान्छ। नयाँ जति पनि गाँठो बन्धन गरेर आउनेहरू छन् श्रम संस्कृति बाहेक, तिनीहरूले जित्यो भने पनि दुर्घटनामा जान्छ।
है। यो देशलाई कुनै शक्तिले बचाउन सक्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो शक्ति हो यो माटोबाट उम्रिएको शक्ति, स्वदेशी विचार बोकेको शक्ति, स्वदेशी माटो बोक्ने शक्ति, त्यो शक्ति हो श्रम संस्कृति, जसको चुनाव चिन्ह अन्जुलीमा लिएको माटो छ। यो भोट माग्ने अभियान मात्रै होइन, यो देश बनाउने अभियान हो, देश बचाउने अभियान हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि यसपालिको चुनावमा पुरानालाई पनि होइन, अहिले यो गाँठो बन्धन र के के गर्दै आइराखेका छन् उहाँहरूलाई पनि होइन, तपाईँहरूसँगै रहने सरकार, तपाईँहरूको कुरा सुन्ने सरकार, सफारी चालकहरूको सरकार, यातायात मजदुर र चालकहरूको सरकार, गरी खाने वर्गको सरकार, किसानको सरकार, धुलोलाई तपाईँको मेरो देशको माटो भनेर शिरमा लगाएर हिँड्ने मान्छेहरूको सरकार चाहिएको छ भने यसपालि चुनाव चिन्ह माटोमा हामीलाई भोट दिनुहोस् है। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब ठुलो कुरा मैले यो मञ्चबाट गरे जस्तो भयो होला, मैले चुनौती दिएको छु, बारम्बार तपाईँको दोहोऱ्याउँछु, यो देशमा कुनै एउटा राष्ट्रिय मिडियाले एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउबा होइन, अहिले गाँठो पार्टीको रवि लामिछाने अथवा बालेन शाह अथवा कुलमान जो आए पनि हुन्छ, तिनैजना आउँदा पनि हुन्छ है, लगायत अरू दलका मान्छेहरू अध्यक्षलाई पनि बोलाउनु र श्रम संस्कृतिको हर्क साम्पाङलाई पनि बोलाउनु, अनि लाइभ टेलिकास्ट गरौँ, अनि भिजनको कुरा गरौँ है, अनि भिजनको कुरा गरौँ, अनि स्वाधीनताको कुराहरू गरौँ है। उहाँहरूसँग केही पनि छैन भिजन। सिमानाको बारेमा बोल्न सक्नुहुन्न उहाँहरू, सिमानाको बारेमा बोल्न सक्नुहुन्न। सिमाना मिचिँदा अहिले ताती लागेर भारततिर गएको देख्छु, अलि हाँसौँ न, छक्क पर्छ। तर हर्क साम्पाङ त्यो मान्छे हो जो न नयाँ दिल्ली जान्छ न बेजिङ जान्छ, जान्छ त नेपाली जनताको घर दैलोमा जान्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, शक्तिको स्रोत भनेको दिल्ली होइन, शक्तिको स्रोत भनेको बेजिङ होइन, शक्तिको स्रोत भनेको गरिब दुखी नेपाली जनताको घर दैलो हो। त्यो घर दैलोमा छु म आज है। अब म प्रश्न गर्न चाहन्छु, सम्पूर्ण तपाईँको मिडिया मार्फत 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई कस्तो मान्छे चाहिएको हो है? विदेशी प्रभुलाई ठोक्ने, कम्फर्टेबल सरकार बनाइदिनु पर्ने होइन, विदेशीको इसारामा सिंहदरबारै जलाई पठाउनु पर्ने, जेनजीको नाम लगाएर दुनियाँभरको चाहिने होइन मान्छे, निर्दोष मान्छेहरूलाई मार्ने, यो खालको मान्छेहरू तपाईँहरूलाई चाहिन्छ कि होइन? यही देशको माटोको कथा बोकेर हिँडेको मान्छे, यही देशको ढुङ्गाको कथा बोकेर हिँडेको मान्छे, वर्षौँ वर्ष यो देश बनाउनु पर्छ भनेर तपाईँको चाहिँ एउटा श्रमिकले भन्दा 10 गुणा धेरै श्रम गरेर यो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुराको प्रमाण दिइसकेको मान्छे, श्रम गरेर मात्रै, श्रमदान गरेर मात्रै कृतिमान, विश्व कृतिमान राखेको मान्छे, यस्तो मान्छे तपाईँहरूलाई चाहिन्छ कि विदेशीको पछाडि गर्ने चाहिन्छ? कस्तो चाहिन्छ? यदि यो जमातले भनिदियोस् त मलाई, कस्तो चाहिन्छ तपाईँहरूलाई? यदि त्यसो भने चुनाव चिन्ह माटो, तपाईँहरूले त भोट हाल्नुहुन्छ, मलाई थाहा छ, 100% मलाई थाहा भयो, तर तपाईँहरूले पनि भूमिका खेलिदिनुपर्छ। यो भनेको श्रम संस्कृति भनेको तपाईँहरूको संस्कृति हो। यसमा मलाई नेता नठान्नु, यहाँ बस्नेहरू नेता होइन, यहाँ कोही पनि नेता छैन यो पार्टीमा, छ त सिर्फ श्रमदाता छ। तपाईँ पनि श्रमदाता बन्नुहोस् आजदेखि। नयाँ मान्छेहरू तपाईँहरूले पनि 15 जना, 20 जना, 25 जना, कतिजनालाई हुन्छ कन्भिन्स गर्नुहोस्। तपाईँहरू गइसकेपछि तपाईँहरू आफै एउटा अभियन्ता हो, तपाईँ आफै एउटा हर्क साम्पाङ हो। यो देशलाई बनाउनु पर्छ, यो देशलाई बचाउनु पर्छ। यो देशलाई बचाउनु चाहिँ सबैभन्दा ठुलो मुद्दा हाम्रो। यो देशलाई बचाइयो भने बादमा बनाउन सकिन्छ, तर यो देशको स्वाधीनता नै गुम्यो, देशै गुम्यो भने थुप्रै ठाउँमा हामीले देखेका छौँ नि होइन, विकासको योजना देखाएर देशै लगिदिएको थाहा छ कि छैन? हामीले यतैतिर पनि छ, नाम नल्याउँ होइन, त्यो खालको हामीलाई पनि चाहिएको हो। भोलिको दिनमा इटहरी चाहिँ छ, राम्रो इटहरी होइन, 6 लेनको बाटो, चिल्लो इटहरी, तर झन्डा चाहिँ अरूको देशको फहरिरहेको क्या है। म त त्यो दिन आउनुभन्दा पहिला मेरो प्राण जाओस्, म हेर्नु सक्दिनँ, त्यो दिन सक्दिनँ म।
तपाईँहरू सक्नुहुन्छ? 25 किलोमिटरबाट मेलम्चीको पानी ल्याउन नसक्ने राज्यको भर्सेसमा होइन, उसको विरुद्धमा एउटा यस्तो खालको काम गरेर देखाउने मान्छे हर्क साम्पाङ, जसले 43 किलोमिटर दूरीबाट भिर पाखा र तपाईँको खोला नाला जोड्दाखेरि 60 किलोमिटर जति टाढोबाट 98 दिनमा कोकहा खोलाको पानी सरकारी बजेट बिनै, तुलना गरौँ है, 62 अर्ब, एक अर्बमा 100 करोड हुन्छ। त्यो पैसा भनेको यहाँदेखि बिछाउँदै गयो भने काठमाडौँदेखि पनि उतै पुग्छ होला। हजार हजारको नोटमा हिँड्दै गएको छ, गएको छ, कति हो कति पैसा नाथे कति हो कति है। विदेशी ऋण लिएर 62 अर्ब खर्च गरेर 30 वर्ष लगाएर है, फेरि 30 वर्ष लगाएर जाबो 25 किलोमिटरबाट पानी ल्याउन नसक्ने राज्यको होइन विकास त्यो खालको मात्र 98 दिनमा सरकारी बजेट प्रयोग नगरिकन श्रमदाताहरूलाई तपाईँले एउटा पाइप किनिदिनु है, तपाईँले एउटा पाइप किनिदिनु है भन्दै 43 किलोमिटर टाढो खोला खोल्सी भिर पाखा जोड्दा 60 किलोमिटर जति दूरीबाट 98 दिनमा पानी ल्याउने मान्छे हो हर्क साम्पाङ। अब तपाईँले कल्पना गर्नुहोस्, यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने के हुन्छ होला, विकास कस्तो हुन्छ होला है? अलि हाँसौँ न।
हाम्रो यो पार्टी प्रवेश कार्यक्रम, हाम्रो श्रमदाता अभियान निरन्तर यो अगाडि भिडमा तपाईँले देखिराख्नु भएको छ।
ल, विभिन्न पार्टी परित्याग गरेकन श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेको यहाँनिर अत्यन्तै धेरै ठुलो सङ्ख्यामा लाइन हामी देख्न सक्छौँ।
एकदम लाइनमा बसेर हाम्रा श्रमदाताहरू श्रम अभियानमा जोडिनको निम्ति तयार हुनुहुन्छ। हामीलाई केही अहिले प्राविधिक डिस्टर्ब भए पनि हाम्रो यो अभियानमा हामी निरन्तर सँगै छौँ र यो जोस र जाँगर हामीसँग रहनेछ भन्दै तपाईँहरूसँग रहेको जति पनि पम्पलेट र हाम्रो झन्डा छ, यहाँले आफ्नो वडाका पदाधिकारीज्यूहरूलाई उपलब्ध गराइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
र अहिले केन्द्रीय अध्यक्ष, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले अबिर टिका लगाइदिँदै हुनुहुन्छ र फोटो पनि खिचाइरहनु भएको छ।
वडाको झन्डाहरू यहाँहरूले आफ्नो वडामै जिम्मा लगाइदिनु होला।
नेपाली काङ्ग्रेस, एमाले लगायत विभिन्न पार्टीबाट परित्याग गरेर श्रम संस्कृति पार्टीमा यसरी प्रवेश गरिरहनु भएको छ, जुन मैले तपाईँहरूलाई देखाइरहेको छु।
अनि जतिजना पनि आज चाहिँ हाम्रो यो श्रमदाता अभियानमा, यो श्रम अभियानमा जोडिनु भएको श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले आफ्नो श्रमदाता कार्ड, यो पार्टी प्रवेशको कार्ड लिएर यो देब्रेपट्टिको यो कुनामा टेबल छ, त्यो टेबलमा राखेका छौँ।
दर्शकमानहरू, लाइनै छ अत्यन्तै ठुलो सङ्ख्यामा पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेको यो अत्यन्तै ठुलो सङ्ख्यामा हामी लाइन देख्न सक्छौँ र फोटो खिचाइरहनु भएको छ र अबिर पनि लगाइदिइरहनु।
यहाँहरूले आफ्नो सदस्यता कार्ड लगेर जानुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र जो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीसँग जोडिन चाहनुहुन्छ, सदस्य बन्न चाहनुहुन्छ भने हाम्रो यो स्टेजको देब्रेपट्टि टेबलमा रहेको छ, त्यहाँ गएर सदस्यता कार्ड लिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दै आजको कार्यक्रममा हामीलाई विभिन्न सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ र सहयोगी दाताहरूको म नाम वाचन गर्न गइरहेको छु। हामीलाई यस कार्यक्रममा भर्खरै आजको कार्यक्रमभरि हामीलाई सहयोग गर्नुभएको छ जगतबहादुर राईज्यूबाट इटरी 8बाट रु 1005, अर्जुन भुजेलज्यू कालाबन्जरबाट रु 510, टेकबहादुर लिम्बू सुन्दर हरिचा 2बाट 505, अमर लिम्बू इटरी 2बाट रु 500, दुमी शिव भक्त राई रामधुनी 7बाट रु 600, सन्जु लिम्बू इटरी 3बाट रु 500, चन्द्रकला राई इटरी 4बाट रु
हाम्रो छोराछोरीहरूले पनि दुःख पाउनेछ र अब भावी पुस्ताहरूले पनि दुःख नपाओस् भनेर खातिर लाग्छ हामीलाई। त्यसो भएकोले गर्दा अबको बाटो भनेको यो माटोलाई भोट दिनुपर्छ। यहाँहरू सबैले चाहिँ माटोलाई मन मस्तिष्कमा राखेर 2/3 बहुमत दिनको लागि पनि अनुरोध गर्दछौँ र 2/3 बहुमत यहाँहरूले दिनुभएको खण्डमा यी भ्रष्टाचार गर्नेहरूलाई पक्कै पनि हाम्रो पार्टीले कारवाही गर्नेछ र धेरैभन्दा धेरै यो देशका लुटिएका सम्पत्तिहरू सबै हामीले चाहिँ कारवाही गरेर फिर्ता मागेर यही राष्ट्रको लागि चाहिँ हामीले विकासको लागि त्यो पैसाहरू चाहिँ यहाँ हामीले प्रयोग गर्नुपर्छ। र यहाँ अब हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँहरूले भरिपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रममा सभ्य र भव्य बनाउनको लागि यहाँहरूले इटहरी स्थानीय तहले चाहिँ यो स्टेज प्रदान गर्नुभयो। यहाँ व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही उहाँहरूलाई आजको दिनमा असहज भयो होला, त्यसको लागि पनि हामी आयोजक कमिटी धन्यवाद दिँदै क्षमा पनि माग्न चाहन्छौँ। र अर्को कुरा, आज हाम्रो यहाँ कार्यक्रममा ल्याएका झन्डा 20वटा झन्डा र ब्यानर यही ठाउँबाट चाहिँ हाम्रो झन्डा र ब्यानर पनि लुटिएको छ। त्यो चाहिँ हामीले स्थानीय निकाय प्रहरी प्रशासनलाई पनि हामीले जानकारी गराइसकेको छौँ र हामीले निवेदन पनि दिनुपर्छ, त्यो हाम्रो झन्डा र ब्यानर प्रशासनले खोजी गरिदियोस् भनेर भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। सबैलाई धन्यवाद। जय माटो, नमस्कार।